नमस्कार सबैजनालाई, मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र आजको भिडियो भने चाहिँ वाकिङतर्फ गएको थिएँ म र त्यो दृश्यहरू देखाउँदैछु। देख्न सक्नुहुन्छ जङ्गलको बाटो एकदम, यो चाहिँ डिएम कलेजभित्रको हो र यहाँ चाहिँ एकदम हरियाली छ। अहिले भने चाहिँ निकै सफा गरेर निकै राम्रो बनाइएको रहेछ र देख्न सक्नुहुन्छ रुख बुटाको फेद फेदमा कलरहरू लगाइएको छ। सेतो कलरले निकै आकर्षितै देखिएको छ र अझै पिच हुनु भने चाहिँ यो बाटो निकै बबालै देखिन्छ र यो हुनेछ, हुनेवाला छ र हुन्छ पनि। र त्यो भइसकेको दृश्यहरू पनि म कुनै समयमा कुनै टाइममा मिलेछ भने देखाउने छु। यसरी रुखहरू धेरै भएको ठाउँमा चाहिँ तल सेतो लगाएपछि चाहिँ निकै राम्रो देखिँदो रहेछ र झाडी जङ्गलहरू पुर्किसकेपछि चाहिँ एकदम आकर्षितै देखिँदो रहेछ। देख्न सक्नुहुन्छ दृश्यमा। र यतापट्टि भने चाहिँ कालोपत्रे भइसकेको छ। कालोपत्रेले निकै नयाँ रूप फेरिसकेको छ र उँधोपट्टि देख्न सक्नुहुन्छ ग्राउन्ड मजाको छ, त्यहाँ फुटबलहरू खेल्न सकिन्छ, रनिङ गर्न सकिन्छ। यो चाहिँ हाइवेकै छेउमा परो। यतापट्टि चाहिँ निकै भइसकेको रहेछ। र अहिले चाहिँ भने म मौ मार्केट जाँदैछु। मौ मार्केटको दृश्य के कस्तो छ देखाउने छु। देख्न सक्नुहुन्छ तारपिनको बोट मजाको छ, ठुलो छ, ठुल्ठुला रुखहरू छन् यहाँनिर चाहिँ। अब हेरौँ है त मौ मार्केट कस्तो छ के छ। र देख्न सक्नुहुन्छ रङ्गी बिरङ्गीका फुलहरू मजाले सजाएर बेच्न राखिएको छ। सस्तो मूल्यमा किनेर लगेर घरमा मजाले रोप्न सकिन्छ। कलर कलरका एकदम राम्रा राम्रा फुलहरू छन्, देख्न सक्नुहुन्छ। सजाउने फुल पनि छन्, रोप्ने फुल पनि छन् र लगायत फलफुलहरू पनि देख्न सक्नुहुन्छ दृश्यमा। एकदम अर्ग्यानिक ताजा फ्रेस मौदेखि आएको हुनाले गर्दाखेरि कस्टमरहरूको पनि धेरै घुइँचो लाग्छ र सस्तो मूल्यमा पनि पाउन सकिन्छ। फलफुल भयो, सब्जीहरू भयो, सबै थोक पाइन्छ यहाँनिर चाहिँ। र बिहानको समयमा चाहिँ फलफुलहरू, सागसब्जीहरू पाइन्छ भने इभिनिङको समयमा चाहिँ यहाँनिर खानेका कुराहरू बनिन्छन्। खानेका कुरा भने चाहिँ आइटम आइटमका बनिन्छन्, विभिन्न प्रकारका आइटमहरू बनिन्छन् र कस्टमरहरूको पनि धेरै घुइँचो लाग्छ। दिउँसोको 3 बजीबाट सुरु हुन्छ भने रातिको 7-8 बजीसम्म नै मजाले चल्छ यहाँको व्यवसायहरू चाहिँ। र हस् त आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।